दर्शकबिन, बागलुङ जिल्लाको ढोरपाटन नगरपालिका वार्ड नम्बर 5 का एकजना आफ्नै साथीले अशोक खत्रीलाई घाँटी रेटेर हत्या गरेको खबर भर्खरै सार्वजनिक भएको छ। दर्शकबिन, घटना एकदमै रहस्यमय छ। आफ्नै साथीले काम गर्ने क्रममा ललाइ फकाइ गरेर काम गर्ने ठाउँमा लगेर र सँगै सानो विवादको कारण आफ्नै साथीको घाँटी रेटेर हत्या गरेपछि आज यो परिवार बिचल्लीमा परेको छ।
तिनजना साथीहरू रहेछन्। दुईजनाको बोलवचन यताउता हुँदाखेरि उनी दुईटाको यताउता झगडा हुने होइन, बोलवचन भएर रहेछ। अनि भेना चाहिँ सुत्नु भएको रहेछ।
भनेपछि भेनाको किन कुनै गल्ती छैन, अशोकको केही गल्ती छैन।
हजुर, त्यो लडाइँमा उहाँ सामेल हुनुहुन्न।
ए, भर्खरै 12 वर्षको सानो छोराले काजक्रिया गर्दैछन् भने उहाँका 3 भाइ छोराहरू छन् र सँगै श्रीमतीको पेटमा 5 महिनाको बच्चा हुर्किँदैछ। दर्शकबिन, उनको बस्ने बास छैन, खाने गाँस छैन। आज हेर्नुहोस् त, यो क्रिया कसरी उम्काउने हो भन्ने चिन्ताले सताइराखेको छ। आज यो परिवारमा घटना कसरी घट्यो र सँगै घरको आर्थिक अवस्था कस्तो छ भनेर हामी सानो एउटा रिपोर्टिङ गर्नको लागि बागलुङको ढोरपाटन नगरपालिका वार्ड नम्बर 5 को निन्ने चौरमा आएका छौँ। दर्शकबिन, यो भिडियोलाई हेरिसके पछाडि सबैले सहयोग गर्ने प्रयास गर्नुहोला। ती तपाईँको नाम के हो?
दिलमाया।
दिलमाया हो।
हजुर।
तपाईँका कति छन् छोराछोरी?
3 बहिना छन्।
3 भाइना, 3 भाइना हो।
हजुर।
ए, भने 3 भाइ जो छोराहरू हो।
हजुर।
ए, अनि कान्छो छोरा उहाँ हो? कान्छो छोरा हो?
कान्छो हो यो।
अनि माइलो उहाँ चाहिँ जेठो है।
हजुर। हजुर।
अरू सबै ठाडो क्रिया बसेको, ऊ चाहिँ कोरे क्रिया बस्नु भएको।
हजुर।
कति वर्षको छन् जेठो छोरा?
14 वर्ष।
ए, 14 वर्षको है।
हजुर।
अनि के हो त जेठा छोराको नाम?
दिप्सन खत्री।
ए, श्रीमान चाहिँ कसरी त्यस्तो बित्नुभयो? खास के कारणले बित्नुभयो, केही थाहा पाउनुभयो तपाईँले?
श्रीमान खास अब उहाँ काम कमान जानुभएको, कमान जाँदा फेरि अब उसले आफै डाको काम गर्न आइज भन्यो। काम गर्न आएर अनि उसले उ गरो, अब उसको विचार रहेछ त्यस्तो खुकुरीले हानेर मारो। उसले आफै भनेको काम गर्न आइज भनेर डाकेको ऊ आफै। उसले आफै त्यस्तो गरो। अब काम गरेर खाने, अब उनी त कमाएर गएथे, अब यहाँ यस्तो बिचल्ली पार्दैछ। अनि आफै डाकेको, त्यसले फोन गरेर काम गर्न आइज भनेर डाकेको।
घरमै बसेको श्रीमानलाई चाहिँ काम गर्न भनेर बोलाउनु भयो, अनि चाहिँ घाँटी रेटेर हत्या गर्नुभयो।
हजुर। हजुर।
के अरू गर्नुभयो?
त्यही हो।
केले रेट्नु भएको रहेछ?
उसले चक्कुले, खुकुरी चक्कुले।
ए, चक्कुले घाँटी रेट्नु भएको रहेछ।
हजुर।
खास कारण चाहिँ के रहेछ? के कारण छ?
खास त अब झगडा अर्कोसित हैछ, उसलाई उनलाई त्यस्तो गराएको रहेछ उसले अपराधीले। खास झगडा उनी अर्को दुईटाको हैछ।
ए, भनेपछि तपाईँको श्रीमानसँग केही झगडा होइन, एउटाको रिस तपाईँको श्रीमानलाई पोख्नुभयो है।
हजुर। हजुर।
अनि तपाईँले के खबर थाहा पाउनुभयो त? त्यस्तो कसरी थाहा पाउनुभयो तपाईँको श्रीमानको मृत्यु भयो भनेर?
श्रीमानको मृत्यु भयो भने त उनीबाट फोन हाने नि चौकीबाट, यहाँ यस्तो भएछ तेरो श्रीमानको हाल भनेर फोन हाने उनीबाट। अनि बल्ल थाहा पाएको हो यहाँ।
अनि तपाईँले श्रीमानको फोटो देख्नुभयो?
फोटो देखेको पनि उहाँ ऊ लास देखाइदिनु भएको थियो मलाई।
कस्तो अवस्था थियो श्रीमानको?
श्रीमानको अवस्था त सकल त उस्तै थियो, केही पनि भएको थिएन सकल त।
घाँटी चिनेको अवस्था थियो?
घाँटी छिने उ गर्थ्यो, घाँटीमा रेत देथ्यो, अनि खुनको टाल बगेथ्यो।
देख्नै नसक्ने अवस्था थियो है।
हजुर, देख्नै नसक्ने अवस्था थियो। अनि मैले देख्न सकिनँ फेरि त्यो लासलाई उहाँ फेरि।
तपाईँको छोराहरूले पनि देख्नुभयो लासलाई?
लासलाई अनि जेठाले देख्यो होला, अनि दुई बाल देखिनन् लास।
के भन्थ्यो छोराले?
छोरा त अब के भन्ने, अब रो होला उहाँ लासमा गएर। त मैले नि लास देखाइदिएका हुन्।
अन्तिमचोटि के कुरा भएको थियो श्रीमानसँग तपाईँको? केही फोनमा कुरा केही भएको थियो?
दिनभरि कुरा भएको थियो श्रीमानसँग, अनि दिनभरि कुरा भएर बेलुकी त्यस्तो लास सुनाइदिएका हुन् एक्कासी।
के कुरा भएको थियो फोनमा?
अब म त अब टाउको दुखेर सुतेछु, मेरो टाउको दुखेछ भन्नुहुन्थ्यो श्रीमानले। अनि बेलुकी त्यस्तो खबर लौ तेरो श्रीमानको यस्तो खबर भएछ भन्ने सुनाइदिनु भयो उहाँबाट। अन्त हामी रात रात गएका हामी उहाँ जाँदा त्यस्तो हाल गराइदिएथ्यो।
अनि हेर्नुहोस् त, तपाईँको घरमा चाहिँ अब श्रीमानले काम गर्यो भने परिवारमा बिहान बेलुकी खानालाई रहेछ, नत्र भने भोकभोकै बस्नुपर्ने अवस्था रहेछ। श्रीमान हुँदाखेरि त खान सक्नु भएको थियो, अब कसरी हो त परिवार पाल्ने हेर्नुहोस् त।
अब कसरी अब तपाईँहरूले सहयोग गर्नु होला। अब यो अवस्था देख्नुभयो यस्तो
कमाउन गएको श्रीमानको लास आयो होइन।
कमान गएको श्रीमानको अब त्यस्तो लास बनाइदियो। अनि उसले अपराधीले अब काम गरेर लिएर खाने श्रीमानको अब त्यस्तो गराइदियो।
अनि अहिले किरिया खर्च उम्काउन पनि धौधौ छ भन्ने छ नि, के छ अहिले अवस्था?
त्यस्तै छ सर अवस्था। अब किर्रे पनि अब कसरी उम्काउने भन्ने अवस्था छ यहाँ।
त्यति गाह्रो छैन।
हजुर।
के काम गर्नुहुन्थ्यो श्रीमानले?
श्रीमानले त अब काम त उहाँ के काम गर्नुहुन्थ्यो त, अब उहाँ त अब मिस्त्री काम गर्ने भनेर जानुभएको यहाँबाट। अब उहाँ जाँदा
अनि सानो छोराले बुवा खै भन्दा के भन्नुहुन्छ त, उसलाई थाहा छ कि छैन?
उसलाई थाहा छ सर, बुवा पापा त ऊ माथि हुनुहुन्छ, घर सुत्नु भएछ भन्छ सर। यसले त
अनि तपाईँले के भन्नुहुन्छ त त्यसो भन्दा?
मैले अब उही सुतेछन् भनिदिन्छु। त मन अलिअलि मन उ गरेको नै नानीहरूले सम्झाइदिन्छन् सर, त भुल्नै सकिन्न।
कान्छो यता र त, कान्छोको नाम के हो छोराको?
डर पनि खटियो सर,
दर्पण। दर्पण यता र त। सानो भाइलाई पनि छोरालाई पनि सबै थाहा रहेछ नि है।
थाहा छ सर यसलाई। अनि यसले नि देखेको उही लास यसले नि देखेको उहाँ उमा घाटमा लग्दाखेरि।
दर्पण यता हेर त,
हेर
यता हेर्न, यता हेर त न बाबु।
हेर ऊ सरतिर हेर हेर हेर।
बुवाको याद आउँछ होला नि छोरालाई होइन? कान्छो
हजुर
सबैभन्दा प्यारो प्यारो पनि थियो होला होइन, काखको बच्चा रहेछ।
हजुर
तपाईँको पेटमा बच्चा छ होइन?
हजुर छ,
कति महिना भयो?
भयो 5 महिना।
5 महिना भयो।
हजुर।
ए, उसको टाउको अलिक राम्रोसँग राख्नु त उसको। बाबु तिम्रो नाम के हो?
दिप्सन खत्री।
दिप्सन खत्री हो।
हजुर।
कति वर्ष भयो?
12 14।
14 वर्ष भयो। बाबाको नाम के हो?
अशोक खत्री।
अशोक खत्री हो। खासमा बाबाको कसरी मृत्यु भयो, के भएको थियो बाबालाई? अनि बाबा चाहिँ कहाँ जान्छु भनेर जानुभएको हो?
काममा।
काममा जान्छु भनेर जानुभएको हो। अनि कति दिन भएको थियो बाबा काममा गएको? यता माथि हेर त, कता?
4 दिन भन्के।
4।
4 दिन भएको थिए। कतिमा पढ्छौ तिमी?
4मा।
4मा पढ्छौ हो। ए, तिम्रो घर यही हो?
हजुर।
बिहान
हाम्रो घर होइन, आन्टीको घर हो।
यो तिम्रो घर होइन? तिम्रो घर छैन? ए, तिम्रो घर छैन? ओहो, ए भनेपछि यो तिम्रो आफ्नो घर पनि होइन है? ओहो, अनि बुवाले घर बनाउन खोज्नु भएको थियो? पछि घर बनाउँला भन्नुभएको थियो होला बुवाले होइन? होइन?
हजुर।
ए, अनि बुवाले काम गरेर कापी कलम किनिदिनुहुन्थ्यो तिमीलाई?
हजुर।
किनिदिनुहुन्थ्यो है। अब तिमीलाई कसले किनिदिन्छ त? अब तिमीले कसले किनिदिन्छ भन त?
हजुर।
अनि तिमीले क्रिया गर्न आज 10 दिन भइसक्यो, क्रिया गर्न सकिरहेछौ बाबाको?
हजुर।
सकिरहेछौ है। कतै बुवा आउनुहुन्छ कि भन्ने हुन्छ बाबु?
हुँदैन।
बुवा आउनुहुन्छ भन्ने आशै छैन है। अन्तिमचोटि के कुरा भएको थियो बाबासँग भन त? अन्तिमचोटि केही कुरा भएको थियो बाबासँग तिमीसँग? केही कुरा भएन? ए, तिमीले बाबाको लास हेरेको हो?
हजुर।
कस्तो थियो बाबाको लास? हजुर,
हेर्नै नसक्ने जस्तो भएको।
हेर्न नसक्ने भएको थियो।
दर्शकवृन्द हेर्नुहोस् त, यी 13-14 वर्षको सानो बालक जसको दिमागमा कति ठुलो असर परेको छ। बाबाले घर बनाउने एउटा इच्छा राख्नु भएको थियो, एउटा आशा थियो होला यो परिवारमा। बाबाले दिनरात मेहनत गरिरहनु भएको छ, एक दिन पक्कै पनि हाम्रो घर बन्छ भनेर चाहिँ आशा लिइरहनु भएको थियो। हेर्नुहोस् त, तर बाबा चाहिँ दैवको जो आफ्नो शत्रुले चाहिँ बाबाको घाँटी रेटेपछि आज बुबाको लास देख्नुपर्ने अवस्था आएको छ। आज यो घर अर्कैको घर हो, यो घरमा बसेर निर्वाह गरिरहनु भएको छ। तपाईँ हामी सबै जुटेर यो परिवारको लागि के आर्थिक एउटा बलियो माध्यम बनाउनु पर्ने हुन्छ। हेर्नुहोस् त, पेटमा हुर्किँदै एउटा बच्चा पनि छ, सँगै तिनवटा बच्चा काखमा छन्। आज हेर्नुहोस् त, साना बच्चाहरू जसले बाबा आउलान् भनेर चाहिँ आशा लिइरहनु भएको थियो, तर बाबाको लास आएपछि परिवारमा बिचल्ली छाएको छ। अनि पढ्ने रहर छ कि छैन बाबु?
छ।
छ है। कतै बाबा नभएपछि अब पढाइ छोड्न पर्छ कि भन्ने डर पनि लागेको छ?
ल।
लागेको छैन है। अनि अब 14 वर्ष भयो, काम गर्दै पढ्दै गर्छु भन्ने छ कि कसैले सहयोग गर्लान् भन्ने छ?
कसैले सहयोग गर्ला भन्ने छ।
कसैले सहयोग गर्लान् भन्ने छ है। बाबा बिरामी भए पनि उपचार गर्नुहुन्थ्यो, बाबा बितिसक्नुभयो होइन?
हजुर।
अनि बाबाले कतिसम्म पढाउने हो भन्नुभएको थियो? केही कुरा हुन्थ्यो? हुन्थेन है।